प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज दाङमा विश्वविद्यालयबाट अर्जित ज्ञान, सिप र क्षमताको व्यवहारिक प्रयोगको बेला आएको प्रधानमन्त्री प्रचण्डको भनाई। विपदसँग जुझ्न समुदायलाई नै सक्षम बनाउनुपर्छ, महासचिव चापागाईको भनाई। प्रधानमन्त्री प्रचण्ड भन्छन्, कसैसँग झुकिँदैन, सरकार गई जान्छ। ड्युटीमा खटिएका प्रहरी जवानलाई सशस्त्रका इन्सपेक्टरले पानीमा चोबल्दै कुटे, 5 जना घाइते, बोराभित्र मृत भेटिएकी महिलाको शनाखत। हर्क साम्पाङ विरुद्ध उच्च अदालतको अल्पकालीन अन्तरिम आदेश। पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले गरे आत्मसमर्पण। यस्तो छ मुद्दा। अमेरिकामा खैला बैला समाजवादी मोर्चा विप्लवलाई एन बाबुराम भट्टराईलाई प्रचण्डले गरे आउट। नक्कली भुटानी शरणार्थी प्रकरण आरोपित पक्षधर वकिल विरुद्ध नाराबाजी गर्न विद्यार्थी नेताहरू पक्राउ। सट्टेबाजीमा 74 करोड कारोबार गर्ने 5 जना प्रहरीको नियन्त्रणमा। अचेत फेला परेका झविन्द्रको अवस्था मृत। नक्कली भुटानी शरणार्थी प्रकरणमा निर्दोष डराउन पर्दैन, दोषीलाई सरकारले छोड्दैन, गृहमन्त्री नारायण काजी श्रेष्ठ। द्वन्द्वकालीन मुद्दा बल्झाएर देशलाई पुनः द्वन्द्वमा धकेल्न खोजिएको डा बाबुराम भट्टराईको भनाई। प्रस्तावित प्रधान न्यायाधीश कार्कीको संसदीय सुनाई बिहिबार हुने। काठमाडौँ जिल्ला अदालत बाहिर प्रदर्शनमा उत्रिएका विप्लवका कार्यकर्ता प्रहरीले पक्राउ गर्यो। हर्क साम्पाङको उन्मत्त धरान। काठमाडौँ जिल्ला अदालत बाहिर प्रदर्शन गर्ने विप्लवका नेता कार्यकर्ता पक्राउ परेपछि नेता विक्रम चन्द भए आक्रोशित। 8 जनप्रतिनिधिलाई काङ्ग्रेसले रेड कार्पेट। बालकृष्ण खाँडका वकिलको दावी, प्रधानमन्त्री हुने सम्भावना भएको मान्छेको चरित्र हत्या भयो। आक्रोशित उजुरीकर्ताले भने सांसदहरू भ्रष्ट छन् भन्ने थाहा थियो, तर यतिसम्म अनैतिक छन् भन्ने थाहा थिएन। प्रतिरक्षा बहस गर्न अधिवक्ताहरू विरुद्ध नाराबाजी गर्ने विप्लवका 13 कार्यकर्ता प्रहरीको नियन्त्रणमा। यस्तो छ आज रातभरको मौसम। यी प्रदेशमा रातभर वर्षा हुने। चट्टान लागेर बाजुरामा एकजनाको ज्यान गयो। अर्काको नाममा लोकसेवा परीक्षा दिने 2 सरकारी कर्मचारी प्रहरीको नियन्त्रणमा। पोखरामा भएको वन रक्षकको परीक्षामा 2 जना नक्कली परीक्षार्थी प्रहरीले समात्यो। नेवी सङ्घका मोरङ सभापति सरोज पोखरेल पक्राउ। विश्वविद्यालयहरू शैक्षिक तथा प्राज्ञिक कर स्तर अभिवृद्धि गर्न समर्पित हुनुपर्छ, प्रधानमन्त्री प्रचण्ड। बुढी गण्डकी जलविद्युत आयोजना नेपालले नै बनाउनुपर्छ, बाबुराम भट्टराईको भनाई। माइती घरमा नागरिकताविहीनहरूको विरोध प्रदर्शन। जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने निर्णय पुनरावलोकन गर्न निर्देशन। र सरकारले जिल्ला निर्वाचन कार्यालय खारेज गर्न नखोजेको गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। समाजवादी मोर्चा गठन गरी फेरि नयाँ नेकपा बनाउने प्रचण्डको दावी। काङ्ग्रेस सभापतिको जिम्मेवारी उपसभापति खड्कालाई। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेपाल समाजवादी पार्टीका अध्यक्ष डा बाबुराम भट्टराईले बुढी गण्डकी जलविद्युत आयोजना नेपाल आफैले बनाउनु पर्नेमा जोड दिनुपर्ने बताएका छन्। उनले द्वन्द्वकालीन मुद्दालाई बल्झाएर अदालतमा पुर्याएर देशलाई पुनः द्वन्द्वमा धकेल्ने षड्यन्त्र भएको पनि उल्लेख गरेका छन्। जिल्लामा सञ्चालित रणनीतिक पूर्वाधार विकासको अवस्थाबारे जानकारी लिन गोर्खा पुगेका उनले सदरमुकाममा बुधबार आयोजित पत्रकार भेटघाट कार्यक्रममा भने यो घटना एक प्रकारको पुरानो घाउहरूलाई कोट्याइरहेर देशलाई फेरि द्वन्द्वतिर फर्काउने केही शक्तिको चलखेल हो। त्यसका लागि यसमा केही पात्रहरूलाई उभ्याइएको छ। पूर्व प्रधानमन्त्री समेत रहेका उनले वृष्टि शान्ति सम्झौताले यसलाई सम्बोधन गरिसकेको जनाउँदै बाँकी रहेको काम सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता सम्बन्धी छानबिन आयोग मार्फत छिटोभन्दा छिटो हल गर्ने विषय रहेको बताएका छन्। द्वन्द्वका प्रत्येक कुरालाई कोट्याएर मुद्दा मामिलामा गयौँ भने त्यसको अर्थ फेरि देशलाई द्वन्द्वमा लैजाने भन्ने कुरा हुन्छ। उनले भने त्यो अत्यन्त गैर जिम्मेवार कुरा हो। दर्शकवृन्द त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। तनहुँको ब्यास नगरपालिका 4 स्थित चिहान डाँडा नजिकको नालामा बोराभित्र मृत फेला परेकी महिलाको शनाखत भएको छ। मंगलबार बिहान चिहान डाँडा स्थित सुवर्ण कच्ची सडकको कुनामा रहेको ढलको पानीका लागि बिछाइएको होमपाइपमा बोराभित्र फेला परेकी अन्दाजी 25-30 वर्षीय महिलाको शनाखत भएको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको हो। प्रहरी नायब उपरीक्षक मोहनबहादुर खाँडले मृतक महिला ब्यास नगरपालिका 14 छाप्दी निवासी रहेको जानकारी दिए। घटनामा प्रहरीले एकजनालाई पक्राउ गरी अनुसन्धान गरिरहेको छ। उनले भने लगभग शनाखत भएको छ, एकजनामाथि अनुसन्धान गरिरहेका छौँ। पूरा विवरण आज दिउँसोसम्ममा सार्वजनिक गर्ने उनले बताएका छन्। अनुसन्धान प्रक्रियाका कारण मृतक महिलाको नाम र पक्राउ परेका व्यक्तिको नाम अहिले सार्वजनिक नगरिएको प्रहरीले जनाएका छन्। बोराभित्र हात बाँधिएको अवस्थामा ती महिला मृत अवस्थामा फेला परेकी थिइन्। बाटो हिँडडुल गर्ने स्थानीयले गन्ध आएपछि प्रहरीलाई खबर गरेका थिए। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सुरक्षा प्रणाली चेक अप कमान्डभन्दा बाहिर गएर चल्न नसक्ने बताएका छन्। राष्ट्रिय सभा, राष्ट्रिय सरोकार र समन्वय समितिको आजको बैठकमा उनले चेकअप कमान्डलाई कमजोर गरेर सुरक्षा निकाय परिचालन हुन नसक्ने बताएका हुन्। उनले चेकअप कमान्डलाई कमजोर गरेर सुरक्षा निकाय परिचालन हुन सक्दैन। अहिले चेन अफ कमान्डलाई सुस्पष्ट रूपमा सुदृढ तुल्याइएको छ। उनले मुलुकको भू राजनीतिक संवेदनशीलता र राष्ट्रको सुरक्षा समेतलाई ध्यान दिएर शरणार्थी लगायतका विषयमा आवश्यक नीति लिने जानकारी दिए। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीले स्वतन्त्र निष्पक्ष छानबिन र अनुसन्धान गरी अभियोजनका लागि अदालतमा पुर्याएको जनाउँदै उनले निर्धारित कार्य प्रक्रियाबाट अनुसन्धान बाहिर नगएको स्पष्ट पारेका छन्। कोही निर्दोष डर्नु पर्दैन, दोषी र अपराध कर्ममा संलग्नलाई सरकारले छोड्दैन भन्ने परेको छ भने त्यो ठिक हो, तर निर्दोष कोही आतङ्कित हुनु पर्दैन। देशको परराष्ट्र र राष्ट्रिय सुरक्षा नीतिका सम्बन्धमा राष्ट्रिय एकता कायम गर्नुको साटो दलगत स्वार्थका आधारमा बोल्नु, आलोचना र व्यवहार गर्नु उपयुक्त नहुने बताउँदै उनले सार्वभौमिकता, राष्ट्रिय हित र सुरक्षालाई कमजोर तुल्याउने कार्यमा कोही पनि संलग्न नहुने धारणा व्यक्त गरेका छन्। सशस्त्र प्रहरी बलको सीमा क्षेत्रको सङ्ख्या बढाउन कोसिस भइरहेको र निकटताका आधारमा छिमेकीसँग असल मैत्रीपूर्ण सम्बन्ध कायम गर्न सरकार पनि उत्तिकै दृढ रहेको गृहमन्त्री श्रेष्ठको भनाइ छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री बालकृष्ण खाँडका तर्फबाट बुधबार पनि थुनछेक बहस हुने भएको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश प्रेमप्रसाद नेउपानेको इजलासमा मंगलबार सुरु भएको खाँडका कानुन व्यवसायीको बहस नसकिएपछि आज बुधबारका लागि जारी रहने बताइएको छ। खाँडका कानुन व्यवसायीहरूको बहस लम्बिएपछि न्यायाधीश नेउपानेले अदालतलाई निरीह बनाएको गुनासो गरेका थिए। खाँडका कानुन व्यवसायीले खाँडलाई फसाउन राज्य नै लागेको गुनासो गरेपछि न्यायाधीश नेउपानेले राज्य विरुद्धको अपराधमा राज्य नलागेर को लाग्छ त भनेर प्रश्न गरेका थिए। न्यायाधीशको प्रश्नमा खाँडका कानुन व्यवसायीहरू नाजाब बनेका थिए। कानुन व्यवसायीहरूले अभियोगपत्र वाचन गर्न थालेपछि न्यायाधीश नेउपानेले पटक पटक विषयमा आउनुहोस् भनेर अनुरोध नै गर्नु परेको थियो। खाँडसहित यो प्रकरणमा पक्राउ परेका 18 जना मध्ये 13 जनाको बहस भएको छ। अझै 5 जनाको थुनछेक बहस हुन बाँकी छ। अभियुक्त टेकनाथ रिजाल, आङटावा शेर्पा, लक्ष्मी महर्जन, शमशेर मिया र हरिभक्त महर्जनको बहस हुन बाँकी रहेको अदालतले जनाएको छ। प्रतिवादीका तर्फबाट बहस सकिएपछि सरकारी वकिलको तर्फबाट जवाफी बहस हुनेछ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नागरिकता विधेयक प्रमाणीकरण विरुद्ध परेको रिटमा आगामी असार 3 गते पेशी तोकिएको छ। न्यायाधीश कुमार रेग्मी र हरिप्रसाद फुयालको संयुक्त इजलासमा परेको रिट 5 दिनपछि आइतबारलाई तोकिएको सर्वोच्चका प्रवक्ता विमल पौडेलले जानकारी दिए। यसअघि शुक्रबार न्यायाधीशद्वय प्रकाशमान सिंह राउत र सुषमा माथिमाको संयुक्त इजलासले विधेयक प्रमाणीकरण गर्न राष्ट्रपति समक्ष अनुरोध गर्ने जेठ 12 गतेको मन्त्रीपरिषदको निर्णय र राष्ट्रपतिले गरेको प्रमाणीकरणको निर्णय झिकाउने आदेश दिएको थियो। सहन्यायाधीश वक्ता लोकराज पराजुलीले समय बाँकी रहेकाले जवाब पेशी भई नसकेको जानकारी बताए। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण नगरेको नागरिकता विधेयक राष्ट्रपति रामचन्द्र पौडेलले संविधान विपरीत प्रमाणीकरण गरेको भन्दै वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले सर्वोच्चमा रिट दायर गरेका थिए। यसअघि प्रारम्भिक सुनवाई गर्दै अदालतले उक्त विधेयक कार्यान्वयन नगर्न भनेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री डाबा ब्रह्म भट्टराई विरुद्ध सर्वोच्च अदालतमा दायर रिटमाथि सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। द्वन्द्वकालीन समयमा बालसेना दुरुपयोग लगायतका आरोप लगाउँदै पूर्व अयोग्य लडाकु लेनिन विष्टले दायर गरेको रिटमाथि मंगलबार सुनाइ गर्दै अदालतले प्रतिवादी बनाएकाहरूसँग जवाफ मागेको सर्वोच्चका प्रवक्ता विमल पौडेलले जानकारी दिए। न्यायाधीश सपना प्रधान मल्लको एकल इजलासले रिटलाई अग्राधिकार पनि प्रदान गरेको पौडेलले बताएका छन्। यसअघि यो रिट सर्वोच्च अदालत प्रशासनले दरपीट गरेको थियो। गएको शुक्रबार न्यायाधीश आनन्द मोहन भट्टराईको एकल इजलासले रिट दर्ता गर्न आदेश दिएपछि जेठ 28 गते आइतबार अदालतमा रिट दर्ता भएको हो। जनयुद्धकालमा माओवादीको बालसेना बनेका विष्टले दुवै नेतालाई युद्ध अपराधमा कारबाही अगाडि बढाउन माग गरेका छन्। साथै यता भने नेकपा माओवादी केन्द्र नेपाल समाजवादी पार्टी नेसपा बीचको एकता प्रक्रिया अल्पत्र परेको छ। 2079 पुसमा माओवादी केन्द्रले उपाध्यक्ष कृष्णबहादुर महरा र नेसपाले सह अध्यक्ष गंगानारायण श्रेष्ठको नेतृत्वमा वार्ता टोली बनाएका थिए। नेसपाका तर्फबाट विभिन्न प्रस्ताव सहितको प्रतिवेदन माओवादी केन्द्रलाई बुझाए, तर माओवादी केन्द्रले स्पष्ट जवाब दिएको छैन। यता दुवै पार्टीका अध्यक्षबीचको विवाद पनि सतहमा आएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणपछि नेसपा अध्यक्ष डाबाबरम भट्टराईले निरन्तर असन्तुष्ट जनाइरहेका छन्। यसमा माओवादी केन्द्रका नेताहरूले आपत्ति जनाउँदै आइरहेका छन्। माओवादी केन्द्रका उपमहासचिव एवं प्रधानमन्त्री प्रचण्डका राजनीतिक सल्लाहकार हरिबोल गजुरेलले भट्टराईले विषयवस्तु नबुझी हतारमा प्रतिक्रिया दिएको आरोप लगाएका छन्। उहाँले हतारमा प्रतिक्रिया दिनुभयो। महाकालेश्वरमा पूजा अर्चना गर्दा पनि प्रश्न खडा गर्नुभयो। कुन परिवेशमा के भयो भनेर नबुझी प्रतिक्रिया दिँदा त्यसले उहाँलाई नै राम्रो गरिरहेको छैन। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नागरिकता माग गर्दै काठमाडौँको माइती घरमा एक युवाले आत्मदाहको प्रयास गरेका छन्। हिजो मंगलबार काठमाडौँको माइतीघर मण्डलामा नागरिकताको माग गर्दै आत्मदाहको प्रयास गरेका हुन्। जेठ 17 गते राष्ट्रपति रामचन्द्र पौडेलबाट प्रमाणीकरण भएको नागरिकता विधेयकमाथि सर्वोच्च अदालतले नागरिकता विधेयक कार्यान्वयनमा रोक लगाएपछि नागरिकताविहीन सङ्घर्ष समितिले माइतीघर मण्डलामा निरन्तर प्रदर्शन गर्दै आइरहेको छ। सोही क्रममा एक युवकले हिजो मंगलबार आफूलाई पेट्रोल खनाएर आत्मदाह प्रयास गरेका हुन्। आत्मदाह प्रयास गर्नेमा मोरङ कटहरीका निरज कुमार कामत रहेका छन्। उनी नागरिकताविहीन सङ्घर्ष समितिका सदस्य समेत हुन्। आत्मदाहको प्रयासपछि माइतीघर मण्डलामा सर्वोच्च अदालत र सरकारको विरोध भएको छ। उनीहरूले सर्वोच्च अदालतले आफूहरूलाई न्याय नदिएसम्म काठमाडौँमा आन्दोलन गरेर बस्ने चेतावनी दिएका छन्। आफूमाथि पेट्रोल खनाएपछि प्रहरीले उनको उद्धार गरेर ट्रामा सेन्टरमा लगेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गत वर्षको माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा प्रकाशित भएको छैन। राष्ट्रिय परीक्षा बोर्डले आगामी असार तेस्रो सातामा नतिजा सार्वजनिक गर्ने जनाएको छ। तर एसई परीक्षाको नतिजा सार्वजनिक नहुँदै निजी विद्यालयहरूले कक्षा 11 मा भर्ना गर्न थालेपछि यसको चौतर्फी विरोध हुन थालेको छ। 2079 को एसई गत चैत्र 17 गते सुरु भएर 29 गते सकिएको थियो। एसईमा 5,16,591 जना परीक्षार्थीहरू सहभागी भएको बोर्डले जनाएको छ। कक्षा 10 को नतिजा प्रकाशन नहुँदै कक्षा 11 मा भर्ना सम्बन्धी सूचना प्रकाशन गरेको भन्दै महानगरमै उजुरी परेको छ। त्यही भएर काठमाडौँ महानगरपालिका शिक्षा विभागले एसईको नतिजा प्रकाशन नभएसम्म विद्यार्थी भर्ना सम्बन्धी कुनै पनि प्रक्रिया नगर्न सामुदायिक तथा निजी विद्यालयहरूलाई निर्देशन दिएको छ। महानगरको शिक्षा विभागका प्रमुख शिक्षा अधिकारी सीताराम कोइरालाले हस्ताक्षर गरेको सूचनामा भनिएको छ। महानगरपालिकाभित्र सञ्चालित केही विद्यालयले शैक्षिक सत्र 2080 का लागि कक्षा 11 मा भर्ना गर्न सूचना प्रकाशन गरेको भन्ने उजुरीका सम्बन्धमा यस विभागको ध्यान आकर्षण भएको छ। कक्षा 10 को नतिजा प्रकाशन नभएसम्म विद्यार्थी भर्ना सम्बन्धी कुनै पनि प्रक्रिया नगर्नुहुन सूचित गरिन्छ। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन व्याप्सनले पनि तत्काल कक्षा 11 मा भर्ना नगर्न निजी विद्यालयहरूलाई निर्देशन दिएको छ। व्याप्सनका महासचिव आरबी कटवालले एसई परीक्षा नतिजा सार्वजनिक नभएसम्म भर्ना गर्न नमिल्ने भन्दै भर्ना नगर्न सबै निजी विद्यालयहरूलाई निर्देशन दिएको जानकारी दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले ल्याएको 2080-81 को बजेट सहज ढङ्गले पारित नहुने देखिएको छ। असन्तुलित ढङ्गले बजेट ल्याइएको भन्दै सत्तापक्षका सांसदहरूले नै विरोध गरेपछि सरकारलाई सङ्कट देखा परेको हो। बजेट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, अर्थमन्त्री डा प्रकाश शरण महत तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको क्षेत्रमा केन्द्रित भएको भन्दै सत्तापक्षबाट तीव्र विरोध चलिरहेको छ। नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेले बजेटले 165वटा निर्वाचन क्षेत्रलाई समेट्न नसकेकाले समर्थन गर्न नसकिने जनाए। प्रधानमन्त्री, अर्थमन्त्री र देउवाको क्षेत्रलाई केन्द्रित गरेर ल्याइएकाले बजेटलाई यथास्थितिमा पारित गर्न नसकिने उनको भनाइ छ। बजेट सन्तुलित छैन। अहिले हामी 2048 2061 को समयमा छैनौँ। जनताले हामीलाई नजिकबाट हेरिरहेका छन् कि हाम्रा सांसदले कति बजेट पारे, हाम्रो क्षेत्रमा विकासका लागि के काम गरे भनेर नियालिरहेका छन्। बजेट नुवाकोट, गोर्खा र डडेलधुरामा केन्द्रित भएको छ। यस्तो बजेटमा सिस्टम बनाउनु पर्थ्यो, गठबन्धनभित्र सबैसँग छलफल गर्नु पर्थ्यो। असन्तुलित बजेटलाई भोट हाल्न सकिँदैन। उपाध्यक्ष पाण्डेले 165वटा निर्वाचन क्षेत्रका सांसदहरूसँग छलफल गरेर मात्रै बजेट पास हुने दावी गरेका छन्। उनले बजेट निर्माणको सिस्टम नै चेन्ज गर्ने बताउँदै सबैसँग छलफल गर्ने भई सडकमा भेटेका व्यक्तिलाई सोधेर बजेट बनाउन सरकारलाई सुझाव दिएका छन्। परम्परागत ढङ्गले ल्याइएको बजेटमा समर्थन गर्न नसकिने पाण्डेको भनाइ छ। परम्परागत ढङ्गले बजेट ल्याइएको छ, बिरालो बाँधेर श्राद्ध गर्न मिल्छ, यो कुरालाई बदल्ने हो। सरकारमा उहाँहरू मात्रै हुनुहुन्न, 5-6 वटा दल छौँ, सबैलाई नीतिगत रूपमा खुसी दिनु सक्नु पर्यो। उनले भने बजेट निर्माणको सिस्टम नै बदल्ने गरी छलफल गर्छौँ। 165वटा निर्वाचन क्षेत्रका सांसदहरूसँग छलफल गरेर सबैका समस्याहरूलाई समेटेर मात्रै बजेट पास गर्न दिन्छौँ। यता जनता समाजवादी पार्टीले पनि बजेटको विरोध गरिरहेको छ। जसपा अध्यक्ष उपेन्द्र यादव नै बजेट समाजवाद उन्मुख नरहेको टिप्पणी गरेका छन्। बजेट समाजवाद उन्मुख छँदै छैन, बजेट विकृति पुँजीवादी या नौदारवादी सिद्धान्तमा आधारित रहेको छ। यस किसिमको बजेटले समाजवाद उन्मुख बाटो पक्रन सक्दैन। समाजवाद उन्मुख होइन, समाजवाद विमुख बजेट रहेको छ। जसपाका अर्का नेता राजकिशोर यादव पनि बजेटले सबै पक्षलाई समेट्न नसकेको बताउँछन्। समग्रमा देश आर्थिक सङ्कटमा रहेको छ, जनता निराशमा छन्, त्यसलाई भरोसामा बदलेर आशा जगाउनु पर्थ्यो, तर बजेटले ती विषय समेट्न सकेन, त्यसैले समर्थन गर्न सकिँदैन। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले 70 वर्षको उमेर हदले मात्रै नेतृत्वमा बदलाव आउने भन्ने कुरा गलत रहेको बताएका छन्। हिजो सोमबार पार्टी कार्यालय च्यासलमा आयोजित मुलुकको वर्तमान राष्ट्रिय राजनीति अबको बाटो विषय कार्यक्रमलाई सम्बोधन गर्दै उनले 70 वर्षको उमेर हदले मात्रै नेतृत्वमा बदलाव आउन र लोकतान्त्रिक विधिबाट नेतृत्वमा बदलाव ल्याउन नसकिने भन्ने नहुने उनको भनाइ छ। नेकपा एकीकृत समाजवादी पार्टीका तेस्रो तहका नेता मुकुन्द नेउपानेलाई पार्टी एकीकरणको सन्दर्भमा जोड्ने प्रयत्न अन्तर्गत केन्द्रीय कमिटिको सदस्यमा मनोनित गरिसकेपछि उठ्ने प्रश्नको सम्बोधनमा 70 वर्षीय उमेर हद हटाइएको उनको भनाइ छ। उनले नेकपा एमाले पुराना पार्टीहरूमध्ये सबैभन्दा धेरै नेतृत्व परिवर्तन गर्ने पार्टी भएको उल्लेख गर्दै नेकपा एमाले लोकतान्त्रिक अभ्यास र नेतृत्वको जीवन्ततामा विश्वास गर्ने पार्टी भएको उनको भनाइ छ।